एकजना 93 वर्षका वृद्ध थिए र उसले भनेका कुरा सुनेर डाक्टर अचम्मित भए। हेलो गाइज, नमस्ते, नमस्कार, म हरिदेव, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्प सन्देश। एकजना वृद्ध, उनी 93 वर्षका थिए र उनी बिरामी हुँदा इटलीको एक हस्पिटलमा उपचार गराइरहेका थिए। जब उनी निको भए घर फर्किने बेलामा एकजना डाक्टर आएर त्यो वृद्धलाई भने कि तपाईँले भेन्टिलेटरको एक दिनको 5000 को बिल तिर्न बाँकी छ भनेर। अनि त्यो सुन्ने बित्तिकै त्यो वृद्धको आँखामा आँसु आयो। अनि त्यो डाक्टरले उहाँलाई हेरेर फेरि सोधे, के तपाईँसँग पैसा छैन र? त्यो वृद्धले उहाँलाई भने, मसँग थुप्रै पैसा छ, तर आज मैले जीवनमा एउटा कुरा महसुस गरेँ कि म 93 वर्षको भइसके, तर जीवनभर मलाई प्रकृतिले जुन खुल्ला रूपमा फ्रीमा जुन श्वास लिन दिए, त्यो प्रकृति र त्यो भगवानलाई मलाई कति ठुलो बिल तिर्नुपर्छ होला त। त्यो कुरा सुन्ने बित्तिकै त्यो डाक्टर अचम्मित भए, चकित भए। हो दर्शकवृन्द, मलाई यो कथाले एकदम छोएको थिए, त्यही भएर म तपाईँहरूको माझ पस्किथिएँ। यदि तपाईँहरूलाई यो कथा राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्न नभुल्नुहोला, किनभने यो सानो कथा भए तापनि हाम्रो जीवनको बारेमा धेरै कुराहरूलाई दर्शाउँछ। हामी जुन तरिकाले जीवन अहिले जिरहेका छौँ त्यो वास्तवमा सही हो त? यदि हो भने कसरी हो, तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। किनभने अहिलेको जुन माहौल छ, जुन यो भाइरसले गर्दाखेरि दुनियाँभर चाहिँ यसबाट भयभीत भइसकेका छन्, त्रासमा छन्। त्यो बेलामा हामीहरूले आफ्नो परिवारको कुरा नसुनेर सिधै बाहिर निस्किदिन्छन्, पार्टी गर्न गइहाल्छन्, साथीसँग रमाउन गइहाल्छन्। हाम्रो जीवन अहिले बाँच्यो भने यस्ता कयौँ पार्टीहरू चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, तर अहिलेको अवस्थामा यस्तो चाहिँ बाहिर निस्किनु चाहिँ तपाईँको लागि त समस्या छँदैछ, तपाईँ साथसाथै आफ्नो परिवारलाई पनि त्यो समस्यामा धकेल्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो कथा? यदि राम्रो लागेको छ भने साथीमा सेयर गर्न नभुल्नुहोला। साथै तपाईँहरू यदि मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने र यो भिडियो हेर्दै हुनुहुन्छ भने the help सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको घन्टीलाई पनि दबाउनुहोला ताकि हाम्रो भिडियो सबै तपाईँहरूको माझमा छिटोभन्दा छिटो पुगोस्। यदि मेरो फेसबुकबाट तपाईँहरू हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोस् र भिडियोलाई साथीमा सेयर गर्नुहोस्। त्यही भएर म सधैँ भन्छु, घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस् र समाजलाई पनि सुरक्षित राख्ने कोसिस गर्नुहोस्। त्यही भएर म सधैँ भन्छु, एक कदम समाजको लागि। नमस्कार।